काङ्ग्रेसको काठमाडौँमा भेला। भोलिपल्ट अर्थात् फागुन 5 गते मेरा दिन अत्यन्त व्यस्त थिए। मैले नेताहरूसँग भेटेर दिल्ली सम्झौताका बारेमा राम्ररी कुरा गर्नै पाएको थिइनँ, तर कुन परिस्थितिमा नेपाली काङ्ग्रेसले त्यो सम्झौता गर्नुपरेको हो त्यो कुरा नेताहरूकै मुखबाट नसुनेसम्म मेरो चित्त बुझेको थिएन। म बाहिर रमाएको थिएँ, तर भित्रभित्रै धोका खाएको अनुभवको असन्तुष्टि लुकाउन बाध्य थिएँ। मैले आफ्नो मनभित्रको त्यही खुल्दुली र बैचेनी शान्त गर्न नेताहरूलाई कडा पत्र लेखेको थिएँ, जसमा मैले आफ्नो शङ्का र असन्तोषलाई पनि खुलस्त पारेको थिएँ, तर त्यसको जवाफ मैले अहिलेसम्म पाएको थिइनँ। त्यसकारण पनि म भित्रभित्रै मुरमुराइरहेको थिएँ। त्यसबाट पार्टी र नेताहरूले मेरो उपेक्षा गरिरहेका छन् भन्ने मलाई परेको थियो। त्यसैले पनि म नेताहरूलाई भेटेर आफै कुरा गर्न आतुर बनेको थिएँ। त्यस सम्बन्धमा मातृका बाबु र बीपी कोइरालाजीबाट आफ्नै कानले नसुनेसम्म मलाई विश्वास लाग्ने सवालै थिएन। म उनीहरूबाटै सबै कुरा जान्न चाहन्थेँ। त्यसकारण पनि म अलि हतारिएको थिएँ। वास्तवमा मलाई सबैभन्दा बीपी कोइरालाप्रति ठूलो विश्वास थियो। उहाँले मसँग कुनै पनि कुरा ढाक्नुहुन्न भन्ने मलाई पक्का थियो। मातृका बाबु पार्टीका सभापति हुनुभएकाले उहाँको धारणा पार्टीको आधिकारिक दृष्टिकोण हुने भएका कारण पनि म उहाँकै मुखबाट सबै कुरा सुन्न चाहन्थेँ। मेरा प्रति मातृका बाबु सदैव सकारात्मक रही आउनु भएको हो र केही हदसम्म उहाँ मदेखि डराउनु पनि हुन्थ्यो। उहाँको राम्रो पक्ष के थियो भने उहाँ आफ्ना कुरा स्पष्ट र ठोस रूपमा राख्नुहुन्थ्यो। त्यसमाथि पनि आफ्ना मनले खाएका मित्रहरूसँग उहाँ हृदय खोलेर राखिदिनुहुन्थ्यो। उहाँले मलाई कुनै कुरा लुकाउनुहुन्न भन्ने लागेको कारण पनि त्यही थियो। ती सबै कारणले म मातृका बाबुलाई भेट्न बेचैन बनेको थिएँ। उहाँले मेरो पत्रको जवाफ किन दिनु भएन त्यो सोध्न पनि मैले अरूलाई भन्दा पहिले मातृका बाबुलाई भेट्न जरुरी थियो। त्यसैले सबैभन्दा पहिले म मातृका बाबुलाई भेट्न गएँ। त्यसप्रकार मनमा अनेक तर्क वितर्क खेलाउँदै म घरबाट मातृका बाबुलाई भेट्न हिँडेँ, तर पुगेँ विश्वेश्वर बाबु कहाँ। हुन त मलाई कोइरालाजीलाई पनि भेट्नु नै थियो, तैपनि म पहिले मातृका बाबुलाई भेट्न चाहन्थेँ। मैले चाहेर के हुँदो रहेछ भनिएको पनि छ, वही होगा जो मन्जुरे खुदा होगा। कोइरालाजीलाई नक्सालको त्यो घर उपयुक्त लाग्न सकेको रहेनछ। कुरा के थियो भने त्यो घर धेरै दिनदेखि खाली थियो। भारतबाट नेताहरू स्वदेश फर्कने कुरा चलेपछि मात्र त्यसमा मानिसहरू राख्न सरसफाइ गरिएको थियो। मैले पहिले नै एक ठाउँमा भनिसकेको छु कि त्यो घरमा न आधुनिक बाथरुमको व्यवस्था थियो न तातो पानीको प्रबन्ध। कोइरालाजी सबेरै उठ्ने, तातो पानीमा नुहाउने, आफैले चिया बनाउने, परिवारसँग बसेर चिया पिउने, अखबार पढ्ने अनि मात्र साथीहरूसँग भेटघाट गर्ने गर्नुहुन्थ्यो। त्यो घरमा उहाँको नित्यकर्मको क्रम नै बिथोलिन पुगेछ। अघिल्लो दिन राजनीतिक कारणले भावुकतावश त्यहीँ बस्ने भन्नुभयो, तर एकै दिनमा चेत बाबा काशी पुग्नुभएछ। मलाई देख्ने बित्तिकै उहाँले त्यो कुरा बताउनु भयो। कोइरालाजी बडो शौखिन हुनुहुन्थ्यो। उहाँलाई सबै चिज सफा सुग्घर र राम्रो चाहिन्थ्यो। लाउने खानेदेखि बस उठ यात्रा सबै कुरामा उहाँ आधुनिक एवं फेसन रुचाउने खालको हुनुहुन्थ्यो। उहाँ विचारमा जति आधुनिक हुनुहुन्थ्यो, आचार व्यवहारमा पनि उत्तिकै टिपटप भएर हिँड्ने, रेल र जहाजमा यात्रा गर्दा फर्स्ट क्लासमा यात्रा गर्ने, होटलमा बस्नुपर्दा राम्रो र सुविधा सम्पन्न होटलमा बस्ने गर्नुहुन्थ्यो। उहाँ साथीभाइसँग पनि उत्तिकै रमाएर बस्नुहुन्थ्यो, तर शर्त हुन्थ्यो सफा सुग्घर। खानपिनको पनि उहाँ ठुलो पारखी हुनुहुन्थ्यो। विभिन्न प्रकारका परिकारहरूमा स्वादको पहिचान गर्नमा पनि अद्भुत क्षमता थियो उहाँको। संक्षेपमा भन्नुपर्दा रहनसहन र खानपिनमा पनि उहाँको राजसी सोख थियो। स्वाभाविक हो कि उहाँलाई त्यो घरमा त्यस्तो सुविधा उपलब्ध नभएकाले ठुलो अप्ठ्यारो झेल्नु पर्यो। चिसो पानीमा नुहाउने बानी नपरेका मानिसलाई फागुनको पहिलो साता काठमाडौँको चिसो पानीमा नुहाउँदा त्यसै पनि बाबुको बिहे देख्नुपर्छ। कोइरालाजी त झन् चिसो पानीमा नुहाउने बानी नपरेका व्यक्ति, उहाँलाई पर्नु अप्ठ्यारो परेको कुरो सहजै अनुमान लगाउन सकिन्छ। त्यसैले उहाँको बसाइको निम्ति उपयुक्त स्थानको व्यवस्था गर्नु हाम्रो पहिलो प्राथमिकता हुन पुग्यो। कोइरालाजी बस्नुभएको स्थानमा प्रवासबाट स्वदेश फर्केका र काठमाडौँमा रहेका साथीहरू भेट्न आउनु स्वाभाविकै थियो। बिहानको 8 बज्न पाएको थिएन। तल चोकमा मानिसहरूको घुइँचो लाग्न थालिसकेको थियो। उहाँ तल ओर्लेर साथीहरूसँग कुरा गर्न लाग्नु भएकाले मैले बुझ्न खोजेको कुरा त्यतिखेर गर्न उपयुक्त हुँदैन भन्ने लागेर म मातृका बाबुलाई भेट्न हिँड्न थालेँ। त्यतिकैमा एकजना साथीले बीपी बाबु र तपाईँलाई सुवर्णजीले ब्रेकफास्टमा बोलाउनु भएको छ भन्ने खबर गरे। यो पनि थाहा भयो कि मातृका बाबु लगायत सबै महत्त्वपूर्ण साथीहरू त्यहीँ भेला हुनेछन्। त्यो खबर पाउने बित्तिकै कोइरालाजीले साथीहरूलाई पछि भेट्ने आश्वासन दिएर हिँड्ने तयारी गर्न लाग्नुभयो। कोइरालाजी र मसँगै सुवर्णजी कहाँ पुग्यौँ। त्यहाँ अरू नेताहरू पनि हुनुहुन्थ्यो। कोइरालाजीलाई नक्सालको घरमा भएको असुविधाको प्रसङ्ग चल्यो। सुवर्णजीले उहाँलाई आफ्नै दरबारमा बस्ने आग्रह गर्नुभयो। त्यसको निम्ति आवश्यक बन्दोबस्त गर्न मानिस पनि तुरुन्तै खटाउनुभयो। उहाँको तत्परताले गर्दा हाम्रो काम सजिलो हुन पुगेको थियो। मलाई पनि त्यो निर्णयले ठूलो सन्तोष प्रदान गरेको थियो। त्यो दिन वास्तवमा साथीहरू कहाँ गएर शिष्टाचार भेट गर्दैमा बित्यो। मातृका बाबु र कोइरालाजीले मेरो जिज्ञासा शान्त पार्न बेग्ला बेग्लै कुरा गर्न खोज्नुभएको थियो, तर व्यस्तता र साथीहरूको भिडभाडले गर्दा त्यो सम्भव हुन सकेन। नेताहरू कहाँ लाग्न लागेको भिड र साथीहरूको विभिन्न प्रकारको प्रश्नको उत्तर दिन मातृका बाबुले फागुन 6 गते कार्यकर्ताहरूको बैठक बोलाउनु भयो। त्यो बैठक नक्सालको भरतबम मल्लकै घरमा बोलाइएको थियो। बैठकमा दिल्ली सम्झौताका सम्बन्धमा प्रकाश पार्ने भनिएकाले सबै प्रमुख कार्यकर्ताहरूलाई त्यसमा भाग लिन बोलाइएको थियो। केही साथीहरूले जो प्रवासबाट भर्खरै फर्केका थिए त्यो मिटिङको आवश्यकता नै छैन भनेर विरोध पनि गरेका थिए। त्यो विरोध नकारात्मक थिएन। कुनै प्रकारको अप्रिय स्थिति नआओस् भन्ने सदाशयताले साथीहरूले त्यस्तो सुझाव दिएका थिए। साथीहरूमा दिल्ली सम्झौताबाट पार्टी र नेपाली जनता ठगिए, हामीले धोका पायौँ भन्ने भावना प्रशस्त थियो। कहीँ त्यो विस्फोटक नबनोस् भन्ने चिन्ताको अभिव्यक्ति थियो साथीहरूको त्यो सुझाव। फागुन 7 गते 3:30 बजेको साइतमा अन्तरिम मन्त्रीमण्डलको शपथ ग्रहण हुने कुराको जानकारी त्यसै साँझ प्राप्त भयो। शपथ ग्रहण लिन मलाई पनि आउनु भन्ने औपचारिक खबर आएको रहेछ। म घरमा नभएकाले रिसल्लाले खबर छाडेर गएछ। तिनताका दरबारबाट आउने औपचारिक पत्र अथवा समाचार घोडा चढेर आउने अधिकारीले बोकेर ल्याउने हुनाले त्यसलाई रिसल्ला भनिन्थ्यो। रिसल्ला आउँदा म घरमा थिएन, त्यसैले खबर छाडेर गएको हो। त्यो यथार्थमा बैठक नभएर भेला थियो। नेता तथा कार्यकर्ताको काठमाडौँ उपत्यकाभित्र मात्र होइन, उपत्यका बाहिरबाट पनि थुप्रै साथीहरू काठमाडौँ एकत्रित भएका थिए। तर सामूहिक भेटघाटको निश्चित स्थानको अभावमा साथीहरू बीचमै पनि परिचयको आदान प्रदान हुन पाएको थिएन। दिल्ली सम्झौताका बारेमा पनि कार्यकर्ताहरूमा काफी अन्यल थियो। मन्त्रीमण्डलको गठन सम्बन्धमा समेत विभिन्न प्रकारका शङ्का र उपशङ्का उब्जने खालका प्रचारहरू भइरहेका थिए। सबै कुरा हतारमा भइरहेका थिए। ती सबै कुरा मानिसहरूका लागि सपना भइरहेका छन् कि विपना छुट्याउन गाह्रो परेको थियो। त्यसको मुख्य कारण तिनताका रेडियो, अखबार तथा सञ्चारका अन्य माध्यमको अभाव पनि हो। तिनको त के कुरा, पार्टीको अफिससम्म खुल्न सकेको थिएन। पार्टीको अफिस भएको भए पनि साथीहरू दिनको एक समय त्यहाँ गएर भेला भएर पार्टीमा के भइरहेछ त्यसको जानकारी प्राप्त गर्न सक्दथे। ती सबैको अभावमा साथीहरूलाई दिल्ली सम्झौता, पार्टी र सरकारको गठनका बारेमा चलेका हल्ला र अफवाहको वास्तविकता के हो पत्ता लगाउन निकै मुस्किल पर्न गएको थियो। त्यसमाथि खुकुरी दलवालाहरू अर्थात् राणाका आठपहरिया, हुक्के, बैठके, बगैँचे आदिले चलाउने हल्लाले पनि परिस्थिति जटिल बनाउने गर्दथ्यो। उनीहरू यद्यपि सङ्गठित हल्ला चलाउने सरसल्लाह अनुसार त्यसो गरिरहेका थिएनन्, तर उनीहरूको निहित स्वार्थले चलाएको हल्लाले सङ्गठित प्रयासको आकार ग्रहण गर्दथ्यो र मानिसहरू विचलित हुन खोज्दथे। उनीहरूको प्रचारले सहरी क्षेत्रमा त्यस्ता प्रभाव पर्दैनथ्यो, तर सहर वरिपरिको काठमा चाहिँ विषाक्त असर छाड्दथ्यो। मैले पहिले पनि एक स्थानमा भनिसकेको छु, पार्टी आधिकारिक भनाइ राख्ने माध्यमको अभावले गर्दा त्यस्ता हल्ला र अफवाहले पखेटा हाल्ने मौका पाइरहेको थियो। त्यसले गर्दा जनतामा अन्यल थपिँदै थियो। त्यस्तो अवस्थामा साथीहरूलाई यथार्थ कुरा पत्ता लगाउन नेताहरूको दैलो चहार्नु बाहेक अर्को विकल्प थिएन। भर्खर काठमाडौँ आएका नेताहरू राम्ररी घरबासको व्यवस्था मिलाउन सकिरहेका थिएनन्। उनीहरू आफ्नै समयमा रुमल्लिएका थिए। त्यसमाथि कार्यकर्ता साथीहरूको ओइरोले उनीहरूको अस्तव्यस्तता अरू थपिन पुगेको थियो। त्यही कारण मातृका बाबुले त्यो भेला गराउनु भएको थियो। तिनताका भेला शब्द उति साह्रो प्रचलित नभएकाले सानोदेखि निकै ठुलो भेलासम्मलाई मिटिङ भन्ने गरिन्थ्यो। मिटिङलाई बैठक भन्ने चलन पनि अलि पछि मात्रै चल्तीमा आएको हो। त्यो बैठकको अर्को उद्देश्य के पनि थियो भने त्यसको भोलिपल्ट जुन सरकार गठन हुँदै थियो त्यसमा नेपालको इतिहासमै पहिलोपल्ट जनप्रतिनिधिहरू समेत समावेश हुने भएका थिए। दिल्ली सम्झौतामा पनि त्यही शर्त थियो र त्यो शर्त पालन गर्न राणाहरू बाध्य बनिसकेका थिए। संक्षेपमा सबै कुरा त्यही सम्झौता अनुसार भइरहेको थियो र पछि पनि हुनेवाला थियो। त्यही पनि जनप्रतिनिधिको औपचारिकता पूरा गर्न बाँकी थियो। काठमाडौँमा प्राय सबै भेग र भागका साथीहरू जुटिसकेका थिए। जनतालाई जनतान्त्रिक हक र अधिकार दिलाउन आफ्नो क्षेत्रमा मोर्चा सम्हालेका योद्धाहरू नै वास्तविक जनप्रतिनिधिहरू थिए, जो त्यसबेला सत्ताको हस्तान्तरणको समारोह हेर्न काठमाडौँमा जुटेका थिए। अत उनीहरू सबैलाई एक स्थानमा फेला गरेर नेपाली काङ्ग्रेसले मन्त्रीमण्डलमा पठाउन लागेको प्रतिनिधिहरूका बारेमा छलफल गराउने प्रस्ताव स्वागतयोग्य नहुने प्रश्नै थिएन। त्यो प्रजातान्त्रिक अभ्यासको प्रथम पाठ पनि थियो। काठमाडौँमा आइपुगेका लगभग सम्पूर्ण साथीहरू बडो जोस र उत्साहले भेला उपस्थिति भएका थिए। साथीहरूमा विजयोन्मादको मात नलागे पनि खुसी र प्रसन्नता उनीहरूभित्र अड्न नसकेर छचल्किरहेको चेहरामा स्पष्ट देख्न सकिन्थ्यो। देशको लिखित इतिहासमा एक स्वर्णिम अध्याय थप्ने महान काम फत्ते गरेको मात्र होइन, त्यो इतिहासमा जनता तत्त्वलाई स्थापित गर्ने महती कार्य पनि सम्पन्न गरेको गर्वले बैठकका सहभागीहरूको शिर उन्नत बनेको थियो। पुरानो इतिहास पुरुषलाई पराजित गरेर अथवा बलपूर्वक हटाएर इतिहास साँक्ने स्थानमा आफूलाई स्थापित गर्नेहरू आउँछन्, तर इतिहासको दिशा मोड्ने घटना भने यदाकदा मात्र हुने गर्दछ। नेपालको इतिहासमा पनि त्यस्तै ऐतिहासिक दिशा परिवर्तन भइरहेको थियो र त्यसका वाहकहरू त्यो भेलामा सगर्व उपस्थित थिए। त्यस्तै इतिहासको निर्माण र परिवर्तनको त्यस्तै जनआकांक्षा पूरा गर्न अनेक देशका थुप्रै जातिले अवर्णनीय बलिदानको कष्टप्रद यात्रा गर्नुपरेको थियो। त्यसको तुलनामा नेपालको सङ्घर्ष अपेक्षाकृत संक्षिप्त र कम पीडादायी थियो। तैपनि नेपाल आमाका थुप्रै सपुतहरूले त्यसका निम्ति आफूलाई उत्सर्ग गर्नुपरेको थियो र सङ्घर्षको बेग्लै इतिहासको रचना गर्नुपरेको थियो। आन्दोलन, सङ्घर्ष र क्रान्तिको त्यस अग्नि परीक्षाबाट सफलता प्राप्त गरेका साथीहरूमा प्रसन्नता, खुसी र विजयको जुन उन्माद नाचिरहेको थियो त्यो अस्वाभाविक पटक्कै थिएन। भेलामा प्रवासबाट भर्खरै स्वदेश फर्किनुभएका नेताहरू र उपस्थित हुनुहुन्थ्यो नै। क्रान्तिका सेनानीहरू अर्थात् मुक्तिसेनाका कमान्डरहरू पूर्णसिंह, जीबी याक्थुम्बा, दिलमान सिंह थापा, मनबहादुर राई आदिको पनि उपस्थिति थियो। त्यसका अतिरिक्त जिल्ला जिल्लाबाट आएका पार्टीका साथीहरूका साथै उपत्यकाभित्रका प्रमुख साथीहरू भेलामा उपस्थित थिए। साथीहरूको जोस र उत्साह हेर्न लायक थियो। हुन पनि किन नहोस्, राणा शासन अन्तर्गत त्यस्तो भेलाको आयोजनाको त के कुरा कल्पनासम्म हुन सक्दैनथ्यो। जुन कुराको हिजोसम्म कल्पना हुन सक्दैनथ्यो त्यही अहिले वर्तमानको यथार्थ बनेको थियो। त्यही वास्तविकताको जगमा भविष्यको महल खडा गर्न नेपाली जनताका प्रतिनिधिहरू एकत्रित भएका थिए उज्यालो भविष्यको खाका कोर्न। देशको विभिन्न भाग मेचीदेखि महाकालीसम्मका तराई पहाड र भित्री मधेस सबै क्षेत्रलाई प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू उपस्थित भएकाले त्यो भेला एक प्रकारको अनौपचारिक संसद जस्तै थियो। सभापति मातृका बाबुले बैठकको सञ्चालन पनि संसदीय पद्धतिबाटै सुरु गर्नुभयो र उपस्थित साथीहरूलाई आफूलाई लागेको कुरा निर्धक्क भन्न छुट दिनुभयो। साथीहरूले पनि त्यस अवसरको पुरा लाभ उठाएर आफूलाई लागेका शङ्का तथा आफ्ना मनका कुरा खोलेर पोखे। बैठकमा दिल्ली सम्झौताले क्रान्ति अपूर्ण भएको शङ्का धेरैले पोखे भने राणाहरूले अझै धोका दिन सक्ने भएकोले पार्टीले हतियार समर्पण गर्नु हुँदैन भन्ने राय पनि व्यक्त गरे। केही साथीहरूले चाहिँ अन्तरिम मन्त्रीमण्डलमा भरतमणि शर्मा र भद्रकाली मिश्रको समावेश गर्ने निर्णयको जोरदार विरोध गरे। भेलामा बोल्नेहरूले भरतमणि शर्माको भन्दा पनि भद्रकाली मिश्रको बढी विरोध गरे। उनीहरू भद्रकाली मिश्र कहिलेदेखि काङ्ग्रेस भएका हुन् भन्ने प्रश्न पनि उठाए। भद्रकाली मिश्रलाई मन्त्री बनाएर काङ्ग्रेसले सङ्घर्षशील कार्यकर्ताहरूको चित्त दुखाएको छ, काङ्ग्रेसले कार्यकर्ताहरूप्रति कस्तो न्याय गर्छ भन्ने उदाहरण यही घटना भएको छ आदि। केही हदसम्म साथीहरूको गुनासो उचित र जायज थियो। भद्रकालीजी क्रान्ति स्थगित भएपछि मात्र काङ्ग्रेसमा प्रवेश गर्नुभएको थियो। उहाँको राजनीतिक पृष्ठभूमि नभएको चाहिँ होइन। उहाँले रामनारायण मिश्रसँग मिलेर महोत्तरी जिल्लाको आफ्नै गाउँ पिपरामा लोकसेवक सङ्घ खडा गर्नुभएको थियो र गाउँमा वर्षेनी हुने आगलागीबाट पीडित मानिसहरूको उद्धारमा सङ्घलाई सक्रिय तुल्याउनु भएको थियो। महात्मा गान्धीको रचनात्मक आन्दोलनबाट प्रेरित भएर खोलिएको त्यही सङ्घको माध्यमबाट राणा शासन विरुद्ध जनचेतना जोगाउने उद्देश्य उहाँहरूले राख्नुभएको थियो। राणा सरकारको नजरमा जनता परोपकारको भावनाले प्रेरित भएर आफै सङ्गठित हुनु भनेको राजद्रोहभन्दा सानो विद्रोह हुन सक्दैनथ्यो। त्यसमाथि जनताका समस्याहरू स्वयं जनताकै सङ्घ संस्थाले समाधान गर्ने प्रयास गर्नु त्यो राणा सरकारको निम्ति ठाडो चुनौती ठहरिन्थ्यो। राणाहरू त्यस्तो हर प्रकारका गतिविधिमाथि सतर्क दृष्टि पुर्याउँथे। भारतमा महात्मा गान्धीले नुनमाथि लागेको कर र चम्पारणको निमको खेती जस्ता अत्यन्त मामुली सवाललाई लिएर सशक्त आन्दोलन चर्काएको प्रत्यक्ष देखेका राणाहरू आफ्नो देशमा त्यस्तै विद्रोहको आगो सल्केको हेर्न चाहँदैनथे। उनीहरू विद्रोहको सानो झिल्कोसम्म पनि सहन सक्दैनथे, किनभने उनीहरू यो ठान्दथे सुकेको जङ्गलमा आगो लगाउन आगोको सानो झिल्को काफी हुन्छ। त्यसैले उनीहरू कहीँ पनि झिल्को देख्यो कि निभाइहाल्थे। त्यसमा कुनै प्रकारको सुस्ती देखाउँदैनथे। भद्रकाली बाबुहरूको लोकसेवक सङ्घ पनि धेरै दिन चल्न पाएन। लोकसेवक सङ्घले सफाई आन्दोलन तथा गर्मी याममा जिल्लाका विभिन्न गाउँमा भएका आगलागीबाट पीडितहरूलाई उद्धार गर्ने र सहायता पुर्याउने गर्न थाल्यो। सरकारको हुकुम र सहयोग बिना जनता आफै जागेर त्यस्तो उद्धार आफैले गर्नु राणा सरकारका बडा हाकिम तिलक शमशेर थापाका नजरमा जघन्य अपराध थियो, राजद्रोह थियो। त्यस्ता अपराधीहरूलाई त्यस्तो सजाय गर्नुपर्छ।
त्यो कुरा पनि बडाहाकिम थापालाई राम्ररी थाहा थियो। लोकसेवा सङ्घ त्यसरी अल्पायुमै प्रतिबन्धित भयो। त्यसका सङ्गठनकर्ता तथा कार्यकर्ताहरू गिरफ्तार गरिए। त्यसलाई सहयोग गर्नेहरूसम्मले छुट पाएनन्। भद्रकाली मिश्र पनि त्यस सिलसिलामा पक्राउ पर्नुभयो र कैद गरिनुभयो। उहाँका अतिरिक्त त्यस अभियोगमा जेल पर्ने प्रमुख व्यक्तिहरूमा रामनारायण मिश्र पनि हुनुहुन्थ्यो। उनले कालान्तरमा प्रजातन्त्रका महान सेनानीको दर्जा प्राप्त गर्नुभयो र समर्पित व्यक्तित्वको विलक्षण उदाहरण प्रस्तुत गर्नुभयो। जेलबाट मुक्त भएपछि भद्रकाली मिश्र भारत लाग्नुभयो। उहाँको शिक्षा दीक्षा मात्र होइन, विवाह पनि भारतमै भएको थियो। त्यसकारण पनि उहाँ राणा सरकारको कोप भाजनबाट बच्न भारतको पटनामा गएर बस्न थाल्नुभयो। नेपाली काङ्ग्रेस र राणाबीच दिल्लीमा सम्झौता हुँदा भद्रकाली बाबु नेपाली काङ्ग्रेसको सदस्य हुनुहुन्थ्यो र हुनुहुन्न थियो र क्रान्तिमा पनि उहाँले भाग लिनुभएको थिएन भन्ने उहाँमाथि त्यो बैठकमा आरोप लागेको थियो। आरोप लगाउनेहरू विभिन्न मोर्चामा लडेका र प्रतिबद्ध कार्यकर्ता थिए। त्यसैले उनीहरूको नियतमाथि शङ्का गर्न सकिँदैनथ्यो। भन्दा भन्दै साथीहरूले कतिसम्म भने भने भद्रकाली मिश्रलाई भारतीय राजदूत सर CPN सिंहले नेपाली काङ्ग्रेसमाथि लादेका हुन्। राजदूतकै दबावका कारणले दिल्ली र नेहरूजीले पनि भद्रकाली बाबुलाई स्वीकार गर्न नेपाली काङ्ग्रेसलाई बाध्य बनाएको अनुभव साथीहरूले गरेका रहेछन्। त्यो कुरा पनि साथीहरूले सभामा बिना सङ्कोच राखे। साथीहरूले तराईबाट मन्त्री बनाउनु पर्दा अथवा पार्टीले छान्नु पर्दा रामेश्वर प्रसाद सिंह अथवा महेन्द्र नारायण निधिलाई लिनुपर्नेमा भद्रकाली बाबुको नाम देखिएकोले आफू लागेको कुरा बताएका थिए। साथीहरूको भनाइ अथवा दृष्टिकोण या विचार पूर्वाग्रह पीडित बिल्कुलै थिएन। उनीहरूलाई जे लागेको थियो त्यो बडो निर्भीकताका साथ भेलामा राखेका थिए। उनीहरूले वास्तवमा आफ्नो हिस्साको प्रजातन्त्रको उपभोग गरेका थिए। त्यसमा आपत्ति जनाउन पर्ने कारण पनि थिएन। भद्रकाली बाबुले नेपाली काङ्ग्रेसको सदस्यता ग्रहण गर्दा काङ्ग्रेसले क्रान्ति स्थगित गरिसकेको थियो। अतः स्वयं उहाँले पनि साथीहरूले आपत्तिको प्रतिकार गर्नु मनासिब ठान्नु भएन, किनभने एक जीवन्त पार्टीमा त्यस प्रकारको विरोध तथा गुनासो आउनु स्वाभाविक थियो। त्यो नकारात्मक मात्र थिएन, त्यसका सकारात्मक पक्षहरू पनि अत्यन्तै प्रबल थिए, जसलाई अरू नेताहरू सरह भद्रकाली बाबुले पनि बडो शालीनताका साथ ग्रहण गर्नुभयो। उहाँले आपत्ति जनाउनु भएन। भेलामा केही साथीहरूले भरतमणि शर्मामाथि पनि ताना कस्न छाडेनन्। भरतमणि शर्माप्रति साथीहरूको शिकायतको कारण उहाँको निष्ठा र कटिबद्धता थिएन। उहाँको उमेर नै उहाँको दुश्मन बनेको थियो। उहाँलाई साथीहरू छैला भन्दथे, अर्थात् ओठ निचोरे दुध निक्लला जस्ता मानिसलाई मन्त्री बनाएकोमा मात्र साथीहरूको आपत्ति थियो। उहाँको कामप्रति कसैको गुनासो थिएन। हुन पनि भरतमणि त्यसबेला भर्खरको कलिलो ठिटो हुनुहुन्थ्यो। उहाँको उमेर 23 वर्षको थियो, तर देखिनुहुन्थ्यो 20 वर्षको जस्तो। उहाँले काशी हिन्दू विश्वविद्यालयमा अध्ययन गर्दादेखि नै राजनीतिमा सक्रिय भाग लिन थाल्नुभएको हो। उहाँ काशी हिन्दू विश्वविद्यालय छात्र सङ्घको एक प्रभावशाली नेता हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसको आह्वानमा पुस्तक र कलम छाडेर बन्दुक बोक्न आउनेहरूमा प्रमुख हुनुहुन्थ्यो। भरतमणि शर्माले दाङदेखि पश्चिमको कमान सम्हालेर क्रान्तिकालमा ठूलो पराक्रम देखाएको वास्तविकतालाई पार्टीकै साथीहरू मुक्तकण्ठले प्रशंसा गर्दथे। उहाँको साहस र सक्रियताको विरोध गर्ने आँट उहाँका आलोचकहरूमा पनि थिएन। उनीहरूको आपत्तिको एउटै कारण थियो, कलिलो उमेर। त्यसरी भरतमणि शर्माको खुलेर विरोध गर्नेहरूमा प्रमुख थिए काशीनाथ गौतम। अहिले काशीनाथजी हामीबीच छैनन्, तर क्रान्तिकालमा उनले पनि ठूलो पुरुषार्थ देखाएका थिए। उनको नेतृत्वमा मुक्तिसेनाले पश्चिम पहाडको 5-7 जिल्लाहरू कब्जा गरेका थिए। त्यसैले क्रान्तिपछि पनि पश्चिम पहाडका एक प्रमुख हस्ती बन्न पुगेका थिए। 2004 सालको जयतु संस्कृतम आन्दोलनमा भाग लिएबापत काठमाडौँबाट निष्कासित भएका काशीनाथ गौतमले श्रीभद्र शर्मा र राजेश्वर देवकोटासँगै नेपाली काङ्ग्रेसको सदस्यता ग्रहण गरेका थिए। आन्दोलनको पृष्ठभूमिबाट आएका साथीहरूले आफूलाई चित्त नबुझेका कुरा भेलामा राख्नु स्वाभाविक थियो। उनले त्यसै गरेका थिए। तर एकाध त्यस्तो अपवादलाई छाडेर बैठक बडो सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको थियो। त्यो बैठक अथवा भेलाको उद्देश्य पनि साथीहरूबीच परिचय र सद्भाव बढाउनु नै थियो। साथीहरू युग परिवर्तनको जुन सन्ध्या बेलामा त्यहाँ भेला भएका थिए, त्यो इतिहास निर्माणको दृष्टिले मात्र होइन, नेपाल राष्ट्रको भाग्य निर्णयको दृष्टिले मात्र पनि होइन, नेपाल राष्ट्रको भाग्य निर्णयको युगको उद्घाटनको कारणले पनि अत्यन्त निर्णायक थियो। यद्यपि त्यो निर्णय भइसकेको थियो र भोलिको सूर्योदयसँगै नयाँ युगको सूत्रपात हुने तय भइसकेको थियो, तथापि नेपाली जातिको चिर प्रतीक्षित सुन्दर भविष्यको कल्पनालाई मूर्त रूप दिन बाँकी थियो र त्यो महान काम तिनैले गर्नु थियो जो त्यस भेलामा उपस्थित थिए। त्यसले उनीहरूमा विजयोन्मादको हदसम्मको जोस, उत्साह र उमङ्ग थियो। विजयको सन्तोष मात्र थिएन, केही गरी छाड्ने सङ्कल्प साथीहरूको थियो। बैठकमा मातृका बाबु र बीपीले बोल्नु अघि मैले आफूले मन्त्री बन्न अस्वीकार गरेर जेलबाट लेखेको पत्रको कुरा उठाएर सरकारमा गएर भन्दा पार्टी सङ्गठनमा लागेर बढी प्रभावकारी भूमिका खेल्न सकिने कुरा बताएँ। साथीहरूको स्नेह यस्तो थियो कि मैले आफ्ना कुरा टुङ्ग्याउन नपाउँदै त्यसको विरोध सुरु भयो। गणेशमानजीले मन्त्री पद छाड्न पाइन्न। भिडमा कसैले त्यतिकै भनेको थियो। सम्पूर्ण सभाहल जुरुक्क उचालिने गरी कोलाहल मचियो। मातृका बाबुले बीचमा हस्तक्षेप गरेर मैले लेखेको पत्र साथीहरूले काठमाडौँमै किन रोकेर राखेका थिए भन्ने कडा मातृका बाबुले बीचमा हस्तक्षेप गरेर मैले लेखेको पत्र साथीहरूले काठमाडौँमै किन रोकेर राखेका थिए भन्ने कडा बडो कथा बडो रोचक ढङ्गले सुनाउनु भयो। उहाँले मन्त्री पदमा गणेशमानजीको चयन चार भन्ज्याङभित्रका साथीहरूको भावनाको कदर गर्न भएको हो, उहाँलाई खुसी पार्न होइन। यो पार्टीको निर्णयबाट भएको हो। गणेशमानजीले पार्टीको निर्णय स्वीकार्नु हुने आशा पार्टीले राखेको छ भन्नुभयो। पार्टीको निर्णय भनेपछि मैले त्यसमा अनि आनेकाने गर्ने कुरै थिएन। त्यसलाई विनम्रतापूर्वक स्वीकार गर्नु मेरो बाध्यता थियो। साँझ पर्न लागेपछि बैठक समाप्त भयो। साथीहरू आआफ्नो डेरातर्फ लागे। हामीमध्ये जसले भोलि शपथ ग्रहण गर्न जानु थियो सबैजना बेलुका सुवर्णजी कहाँ, जहाँ बीपी कोइराला पनि बस्नुभएको थियो, भेला हुने सल्लाह थियो। त्यसै अनुसार नक्सालबाट सोझै बालुवाटारतर्फ लाग्यौँ। कोइरालाजी र सुवर्णजी एउटै गाडीमा हामीभन्दा अघि नै हिँडिसक्नु भएको थियो। सुवर्णजीले भोलिपल्ट नारायणहिटी राजदरबारमा हुने शपथ ग्रहण समारोहको तयारीका सम्बन्धमा आफूलाई प्राप्त जानकारी दिनुभयो। उहाँले त्यो समारोह हनुमान ढोका दरबारमा नभएर नारायणहिटी दरबारमा हुन लागेको कारण पनि बताउनुभयो। त्यसअघि त्यस्तो महत्त्वपूर्ण समारोहहरू हनुमान ढोका दरबारमा हुने गर्दथे, तर त्यो समारोह भने नारायणहिटी दरबारमा हुन लागेको थियो। तीन ताकासम्म नारायणहिटी दरबारमा त्यस्तो समारोहका निम्ति चाहिने आवश्यक सुविधाहरू थिएनन्, किनभने राणा शासनमा राजाको भूमिका खोपाको देउता जस्तो मात्र थियो। नारायणहिटीमा पारिवारिक सुविधाका साथै सबै वस्तु उपलब्ध थिए, तर औपचारिक समारोहका लागि चाहिने सुविधा थिएन। हनुमान ढोका दरबारमा चाहिँ त्यसका लागि जस्तो बैठक चाहिने हो त्यो तयार थियो। त्यस्तो सबै प्रकारका सुविधा सम्पन्न तथा परम्परादेखि चलिआएको ठाउँ छाडेर नारायणहिटी दरबार रोज्नुको मुख्य कारण चाहिँ सुरक्षा नै थियो। नारायणहिटी दरबारमा राजा त्रिभुवन दिल्लीबाट फर्कनु अघिदेखि नै कडा सुरक्षाबीच व्यवस्था मिलाइएको थियो, जुन त्यसअघि थिएनन्। नारायणहिटी दरबारमा राजा त्रिभुवन दिल्लीबाट फर्कनु अघिदेखि नै कडा सुरक्षा सम्बन्धी व्यवस्था मिलाइएको थियो, जुन त्यसअघि थिएनन्। क्रान्तिकारको सङ्क्रमण अवस्थामा सुरक्षाको प्रश्न समारोहको औपचारिकता र भव्यताभन्दा धेरै गुणा बढी हुन्छ। त्यस्तो सवालमा सत्ताको महत्त्व बुझेका राणा र शाहहरू अलि बढी नै चनाखो हुन्थे। त्यसअघिको नेपालको सत्ता परिवर्तनको जुन इतिहास थियो त्यो त्यस्तै षड्यन्त्रका कथाले भरिएको थियो। त्यसैले पनि होला सुरक्षाको मामलामा राजा त्रिभुवन अत्यन्त संवेदनशील बनेका थिए। केही हदसम्म परिस्थितिको माग पनि त्यस्तै थियो भन्नै पर्दछ। सुवर्णजीले दरबारभित्र भएको तयारीको संक्षिप्त जानकारी दिएपछि दरबारभित्र पालन गर्नुपर्ने तौर तरिका बारेमा पनि हामीलाई सम्झाउनुभयो। उहाँले मलाई लक्ष्य गरेर तपाईँलाई त दरबारका धेरै कुरा थाहा छन्, मैले उहाँहरूलाई सम्झाएको हुँ भन्नुभएको। उहाँको इसारा मेरो पारिवारिक पृष्ठभूमितर्फ थियो। मेरो परिवारको राणा दरबारसँगको लामो सम्बन्ध थियो। मैले माथि धेरै ठाउँमा भनिसकेको छु। मेरा आफ्नै बडाबाजे रत्नमान सिंह बडाकाजी हुनुहुन्थ्यो र उहाँका गुन्जमान सरदार। मेरा बडाबाजे रत्नमान सिंह बडाकाजी हुनुहुन्थ्यो र काका गुन्जमान सरदार। मेरा पिता ज्ञानमान सुब्बा हुनुहुन्थ्यो। यद्यपि उहाँ दरबारभित्र बस्नु भएन। चार भन्ज्याङ बाहिरका गढी गौडा अन्तर्गतका अड्डाहरूमा कार्यरत रहँदा रहँदै परलोक हुनुभयो। तथापि उहाँ सानै उमेरमा सुब्बा हुनुभएकाले केही वर्ष अरू बाँच्नुभएको भए उहाँ पनि दरबारमा पस्नुहुन्थ्यो कि भन्ने अनुमानलाई खण्डन गर्न सकिन्न। दरबारमा प्रवेश पाउने कुरा तिनताका व्यक्तिको इच्छामा होइन, श्री तीन महाराजका निगाहमा भर पर्दथ्यो र त्यस्तो निगाह पाउन कर्मचारीबीच ठूलो होड चल्दथ्यो। त्यस्तो होडमा मेरा पिता सामेल हुनुभएको मलाई याद छैन, तर उहाँ जीवित हुनुहुँदो हो त त्यस्तो होडको स्वाभाविक हकदार हुनुहुन्थ्यो भन्ने अनुमान चाहिँ अस्वाभाविक पटक्कै होइन। त्यस निम्ति सुवर्णजीका इसारामा निहित ठट्टा अकारण थियो भन्न सकिन्न र त्यो पूर्ण सत्य नभए पनि अर्धसत्य चाहिँ अवश्य थियो भन्ने अरू साथीहरूले पनि परेको रहेछ। त्यस प्रकारको दोछायाको अर्थ लाग्ने गुलाबी ठट्टा गर्न सुवर्णजी माहिर हुनुहुन्थ्यो। त्यहाँ ठट्टा पनि यति स्तरीय गर्नुहुन्थ्यो, त्यसको अर्थ र उचाइ पत्ता लगाउन मानिसहरूलाई माथा पच्चिस गर्न परोस्। त्यसपछि त्यस दिन उहाँले मलाई फेला पार्नुभयो।
सुवर्णजीले मलाई ठट्टा गरेर जे भन्नुभए पनि दरबारका मामलामा पनि म पनि अरू साथीहरू सरह कोरा थिएँ। दरबारी चालचलन र शिष्टाचारका धेरै कुरा हामीलाई थाहा थिएनन्। दरबारप्रति लगातार घृणा पालेर आएका हामीलाई एकाएक दरबारभित्र आदर भाव प्रकट गर्ने सम्बोधनहरू सिक्नु परेको थियो। हामीमध्ये मातृका बाबुलाई दरबारी बोलचालका भाषाहरू आउँदा रहेछन्। बीपी कोइरालाजी पनि हामी जस्तै हुनुहुन्थ्यो। सुवर्णजीको विशेष ध्यान पनि बीपी कोइरालाजीप्रति नै थियो, किनभने उहाँ नेपाली काङ्ग्रेसबाट क्याबिनेट प्रतिनिधित्व गर्ने क्याबिनेट प्यानलका नेता हुनुहुन्थ्यो। अरूबाट सानातिना बेअदाबी भइहाले पनि नेताले त्यसमाथि सुधार गर्ने ठाउँ रहन्छ, तर नेताबाटै गल्ती भयो भने त्यो सबैका निम्ति दुःखको विषय बन्न पुग्दछ र त्यस्तो मामुली कुरा कटुताको कारण पनि बन्न सक्दछ। सुवर्णजीको त्यस प्रकारका चेतावनीहरू त्यसबेला रूढिग्रस्त धारणा भन्ने लागेका थिए। कालान्तरमा तिनै चेतावनी गला लाग्ने विषय बन्न पुगेका थिए। ती प्रसङ्ग यथास्थान वर्णन हुने नै छ। सुवर्णजीको ठट्टापछि एक क्षणसम्म हाँसोका लहर चल्यो। मन खुसीले पुलकित भएको बेला हाँसोको सानो र हलुका ढुङ्गाले पनि मानिसमा मनमा पोखरीमा निकै बेर तरङ्ग पैदा गराउँछ। त्यसको उदाहरण थियो त्यो दिनको ठट्टा र हाँसो। त्यो रातको खाना हामी सबैले सुवर्णजीकै घरमा खायौँ। खाना खाँदा पनि हनुमान ढोका, सिंहदरबार र नारायणहिटी दरबारको कुरा चल्यो र दरबारी शिष्टाचारका राम्रा र नराम्रा पक्षमाथि टीका टिप्पणी भए। मातृका बाबुले भोलिको समारोहमा भाग लिन जाने पार्टीका साथीहरूका बारेमा आफूहरूसँग नामावली मागिएको र धेरै साथीहरूका नामहरू छुटेकाले भोलि यति बजेसम्म ती छुटेका साथीहरूको नाम दिन भनी सबैलाई खबर गर्न आग्रह गर्नुभयो। कुराकानीको प्रसङ्गमा पार्टी सङ्गठनतर्फ लागिहाल्नेदेखि दिल्ली वार्ताका क्रममा भएका कतिपय सन्दर्भको पनि चर्चा चल्यो। कसैले युद्ध मोर्चामा आफू कसरी घेराबन्दीमा परिसकेर पनि दिन देख्न उम्केर आइयो भन्ने रोमाञ्चक संस्मरण सुनाए। कसैले चाहिँ राणाहरूलाई छिट्टै धपाउने योजना बनाउनुपर्छ भन्ने तर्क पेश गरे। कसैले भोलि मोहन शमशेर र बबर शमशेरको अनुहार हेर्न लायक हुने अनुमान पनि गरे। राजसी भोजमा राजनीतिक गफ चल्नु स्वाभाविक हुने कुरा पनि भएन। सुवर्णजी कहाँ तयार भएका परिकारहरू दरबारी भोज अनुकूलका थिए भन्न त मिल्दैनथ्यो, किनभने स्वयं उहाँहरू ललिता निवासमा राम्ररी स्थापित भइसक्नु भएको थिएन। तैपनि खाना अत्यन्त स्वादिष्ट थियो। उहाँको निम्ति खाना तयार पार्ने बावर्चीहरू कलकत्ताबाट उहाँकै साथमा आएका थिए। त्यस साँझको खाना उनीहरूले नै तयार पारेका थिए। रात छिपिसकेपछि हामी बिदा भयौँ। बिदा हुँदा मलाई सुवर्णजीले अर्को ठट्टा गर्नुभयो, भोलि दौरा सुरुवाल लगाएर आउन नभुल्नुहोला नि गणेशमानजी।